फर्स्ट बोयफ्रेन्डको नाम के हो?
ए, त्यस्तो सोध्नु पाइँदैन के?
भन्नु पर्यो।
मैले मन पराएको पनि भन्नु पाइन्छ नि। कस्तो क्वेसन सोधिदिन्छ यार उसले त।
तिम्रो युट्युबको अर्निङ कति भएको छ अहिलेसम्म?
तिम्रो लाइफको सबभन्दा राम्री गर्लफ्रेन्डको?
हँ?
तिम्रो लाइफको सबभन्दा राम्री गर्लफ्रेन्ड। लाइफकै सोधेको नि त मुला मैले।
ए, लाइफकै? मभन्दा अगाडि भने जस्तो लाग्यो नि त यो।
यी यताबाट म रिस उठेर आउँछ। तिम्रो कति वर्षमा लभ पऱ्यो? फर्स्ट लभ तिम्रो कति वर्षमा पऱ्यो?
13 वर्ष।
13 वर्षमा लभ परेको तिमी?
लभ।
तिम्रो सबभन्दा हेटेस्ट पर्सन को हो? Hatest person.
लाइफमा सबभन्दा हेटेस्ट पर्सन त्यही केटी हो।
Hey guys, welcome back to our channel. म हुँ लेक्सी म्याग्निफिको। अनि आज चाहिँ हामी चाहिँ नयाँ डे, नयाँ सुरुवात, नयाँ च्यालेन्ज होइन, हाम्रो 5
डे 3, 5 डेजको नुडल च्यालेन्जमा आज डे 3।
3 भयो। अनि सो आज चाहिँ हामी के गर्नु गइरहेको छौँ भन्ने कुरा चाहिँ म्याग्नीले भन्छ है।
आज चाहिँ अलिकति इन्ट्रेस्टिङै छ, बिचमा के फ्ल्याट फ्ल्याट बोलिएला, त्यसको लागि अहिले नै सरी, किनभने आज चाहिँ ऱ्यापिड फायर क्वेसन हुन्छ है त। खाँदै ब्ल्याङ्कमा सोध्दै सोधेको एक दुई सेकेन्डभित्रमा रिप्लाई दिइहाल्ने।
अन्न अन बनाउने होइन?
अँ, नअन बनाउने। अब अन गरायो भने धेरै सोचेर बोल्नु नपाइने, त्यति हो। अब सुरु गरौँ, पहिला सुरुमा खाँदै अब त्यहाँबाट बिस्तारै सोधौँला।
ल, फर्स्ट बाइट।
फर्स्ट स्यालेरी कति?
3000। 3 महिनाको 3000।
फर्स्ट जब के? फर्स्ट जब के?
टिचिङ।
कुन ठाउँमा?
भन्दिनँ ठाउँ।
एउटा उयो भयो। हेटेस्ट मान्छे को हो तिम्रो लाइफ मध्येमा?
फादर।
फर्स्ट विदेश कुन ठाउँ?
कुवेत।
अहिलेसम्मको तिम्रो लाइफमा सबभन्दा ठुलो रिग्रेट के हो?
रिग्रेट 10 इयर्स मैले खेर फ्याँकेको छु मेरो लाइफको। त्यो चाहिँ मैले चाहिँ आफूलाई युज गरिनँ, मतलब आफूले पैसा कमाए पनि आफ्नो लागि युज गरिनँ कि अरूको बारेमा सोच्दा सोच्दै सोच्दा सोच्दै त्यो 10 इयर्स चाहिँ मैले आफ्नो खेर फ्याँकेँ, रिग्रेट।
कसरी? अनि अहिलेसम्म तिमीले एचिभ गरेकोमा सबभन्दा तिम्रो मनपर्ने आफूलाई ल मैले यो गरेँ म चाहिँ एकदम खुसी छु चाहिँ के छ?
युट्युब।
तिम्रो लाइफको बिगेस्ट हेटर, तिमीलाई सबभन्दा नमन पराउने मान्छे को थियो?
एकदम नजिकको मान्छे, नाम लिन।
ल। अनि तिम्रो सक्सेसमा एकदमै त्यो उयो गर्ने जलन हुने मान्छे को हो?
मेरो एकदमै नजिकको मान्छे।
त्यो पनि थाहा छैन र को भनेर। अनि के अरे अबको 5 वर्षमा आफूले आफूलाई कहाँ देख्छौ?
आजको अबको 5 वर्षमा आफूले आफूलाई म चाहिँ यङ गर्ल्सहरूको लागि चाहिँ एउटा केही न केही चाहिँ बन्छु होला, लाइक एउटा फिगर चाहिँ बन्छु।
एउटा फिगर। म्याग्नीले तिमीलाई कस्तो ट्रिट गर्छ?
नर्मल, राम्रै नराम्रै दुइटै हुन्छ, झगडा पनि हुन्छ, माया पनि हुन्छ।
म्याग्नीसँग तिम्रो सबभन्दा रिग्रेट के छ?
म्याग्नीसँग रिग्रेट छैन मेरो।
म्याग्नीसित तिम्रो लाइफ कस्तो चल्छ होला?
हामी त यस्तै हुन्छ मलाई कि किचकिचे टाइपको हुन्छ नि, लाइक खै के हो, बाजिरहेको हुन्छौँ, मिलिरहेको हुन्छौँ, नभए पनि हुँदैन होइन। एकैछिनमा फेरि यस्तो रिस उठ्छ मलाई, अलिक छोडेर जाउँ क्या जस्तो पनि हुन्छ होइन। फेरि त्यो छोडेर जानु सकिँदैन पनि होइन, एकदमै धेरै माया लाग्छ। त्यही हो। मैले तिमीले मात्रै सोध्ने हो कि?
अब तिम्रो पालो।
अब तिमी एउटा सोध नि त लास्ट। मलाई फेरि म प्रिपेयर छुइनँ, म प्रिपेयर छुइनँ कि।
म्याग्नीको फ्यामिली तिमीलाई कस्तो लाग्छ?
कुल, सपोर्टिभ, एउटा प्यारेन्ट्समा हुनुपर्ने सबै छ।
ल अब तिम्रो पालो।
तिम्रो लाइफको सबभन्दा राम्री गर्लफ्रेन्डको?
हँ?
तिम्रो लाइफको सबभन्दा राम्री गर्लफ्रेन्ड?
मेरो लाइफको सबभन्दा राम्रो गर्लफ्रेन्ड भन्ने रचना भन्ने थियो पशुपति नगरको हुँदा।
तिमी भन्छ कि भनेको त?
पहिला अन्त त्यो धेरै वर्ष पहिला, अहिले त तिमी नै हो नि फरेभर।
लाइफकै सोधेको नि त मुला मैले।
ए लाइफकै? मभन्दा अगाडि भने जस्तो लाग्यो नि त। ल लाइफको त तिमी हो।
पुरा यी यताबाट म रिस उठेर आउँछ भन।
लु लु अर्को अब।
तिम्रो कति वर्षमा लभ पऱ्यो? फर्स्ट लभ तिम्रो कति वर्षमा पऱ्यो?
13 वर्ष।
13 वर्षमा लभ परेको तिमी?
लभ पनि होइन, एट्र्याक्सन हो।
13 वर्षमा त म त कसम भनेको केटा जस्तो थिएँ होइन, कसले मन पराउँदैन त काली न काली होइन, कसले कोही केटाले कसम भनेको अहिले पनि केटा मेरो केटा साथीहरूले हेर्दै होला होइन, एउटा केटाले पनि मन पराएन मलाई त 13 वर्षमा त।
यस्तो क्या, यस्तो यस्तो क्या, के अरे मन पराएको मिनिङ, म पनि केटी भनेपछि हेट गर्थेँ त्यो एजमा, तर त्यसको त्योप्रति चाहिँ अलिकति अर्कै गर्थेँ क्या।
कस्तो
लाइक अब अरूलाई कुट्ने यताउता गर्ने, उसलाई चाहिँ त्यसो अरूले कसैले हेपेको पनि नसर्ने हुँदै टाइपको थियो क्या।
मैले लभ सोधेको, लभ लभ यस्तोवाला,
त्यो पनि लभै त हो नि एक किसिमको।
यस्तो क्या हार्ट टु हार्ट।
हार्ट नाम भन्दिनँ, तिमी चिन्छौ।
तिम्रो लाइफको सबभन्दा ठुलो रिग्रेट, तिम्रो लाइफकै सबभन्दा ठुलो रिग्रेट अहिलेसम्म है 28 इयर्ससम्म।
8 वर्ष मैले यत्रो नराम्रो मान्छेसँग खेर फालेँ है। जुन बेला मैले प्रगति गर्नुपर्ने थियो त्यो बेला सपोर्ट दिएन त्यो मान्छेले, म नाम चाहिँ भन्दिनँ। सपोर्ट गरेर त्यो मान्छेले मेरो अलिकति भएको पनि सबै सकाइदियो होइन। म चाहिँ अन्धाधुन त्यसको पछाडि मात्रै लागिरहेँ क्या। तर सायद त्यतिखेर मसँग तिमी भएको भए अथवा तिमी नभएको ठाउँमा अरू कोही भइदिएको भए, अलिक सम्झाउने बुझाउने भइदिएको भए म धेरै अगाडि बढ्थेँ होला यो टाइमसम्म।
ओके, तिमीले यो संसारमा म बाहेक सबभन्दा धेरै माया कसलाई गर्छौ?
मम्मी।
त्यो त भन्दै भन्थ्यो, अनि मलाई त्यो किन सोधे होला, मैले ड्याड पनि भन्छ क्या, बाउले हेर्दैछ भने बिच्किँदा नि फेरि बाउ पनि हो भनिदेऊ न।
मम्मी।
टक्सिक। तिम्रो first job,
Barista instructor.
first salary?
40,000।
40,000। तिम्रो फर्स्ट स्यालेरी नै 40,000 थियो?
तिमीलाई थाहा छ त कति थाहा हो जस्तो।
अनि त्यस पछाडि के सोध्ने, अब तिमीले सोधेको क्वेसन नै त सोध्नु पऱ्यो नि होइन। आफूले आफूलाई 5 इयर्स पछि कहाँ देख्छौ?
आफूले आफूलाई 5 इयर्स पछाडि इफ म तिमीसँग जहिले नै यसरी नै हात समातेर अगाडि बढ्यौँ भने सायद एउटा मलाई चाहिँ कसैको रोल मोडल पनि हुनु छैन, मलाई कसैलाई हेल्प पनि गर्नु छैन होइन। I don't give a fuck about everyone, किनकि म एकदमै दुःख थेगेर आएको मान्छे हो होइन। अबको 5 वर्षपछि चाहिँ तिमी र म चाहिँ धेरै माथि देख्छु।
लाइक धेरै माथि। अनि मैले क्वेसन सोध्दैछु नि त होइन, अनि म उसले यो जुन अहिले कुरा भन्दैछ नि म त्यसलाई एक्सप्लेन गर्छु थोरै होइन। अनि त्यसपछि तिम्रो लाइफमा तिम्रो सबभन्दा हेटेस्ट पर्सन को हो? Hatest person.
लाइफको सबभन्दा हेटेस्ट पर्सन त्यही केटी हो, म जहाँ जोसँग मैले 8 वर्ष खेर फालेँ।
ओके, अनि अब के सोध्ने? होइन, इफ है भगवान् आएर तिमीलाई तँलाई म एउटा कुरा दिन्छु होइन, त के माग्छस् भनेर भन्यो भने तिमी के माग्छौ?
पैसा, सक्सेस, दुइटामा एउटा।
तिम्रो पालो।
फर्स्ट बोयफ्रेन्डको नाम के हो?
ए त्यस्तो सोध्नु पाइँदैन के, मेरो फर्स्ट बोयफ्रेन्ड को थियो नै थाहा छैन एकछिन ल।
भन्नु पऱ्यो।
ए मैले मन पराएको पनि भन्नु पाइन्छ नि, त्यसको नामै बिर्सेँ अनि
कुन हो? ल रिलेसनवाला बोयफ्रेन्ड चाहिँ भन नि त। ल फर्स्ट चाहिँ थाहा हुँदैन, मलाई त थाहा छ को हो मेरो त।
त्यो त कति थियो अनि फर्स्ट बोयफ्रेन्डको नाम
ऱ्यापिड एन्सरै भएन तिम्रो त।
म अनि या मलाई थाहा नै छैन अनि ए ल ल त्यो पनि बोयफ्रेन्डै होइन क्या, अब त्यो मेरो लागि बिचरा त्यो कति धेरै ट्याग गरेको थियो होइन, राम्रै लाग्थ्यो। सिद्धार्थ गुरुङ,
अँ भन।
गुरुङ मङ्गललाई नै मनपर्ने मलाई फेरि।
तिम्रो फर्स्ट ट्रु लभ कोसँग भएको थियो?
ए कस्तो सोधिदिएको क्या फेरि, आम्बो तिमीले मलाई चाटिरह हो। फर्स्ट ट्रु लभ मेरो ट्रु कस्तोलाई भन्ने, अब त्यसलाई एक्सप्लेन गर्दाखेरि चाहिँ तिमी हो। ट्रुको मिनिङ भन्ने हो भने चाहिँ मतलब एउटा पोजिटिभवाला मिनिङ हो भने चाहिँ
होइन, पोजिटिभ नेगेटिभ आफूले चाहिँ मनदेखि मन पराएको फर्स्ट मान्छे को हो भनेको?
जहिलेदेखि पनि मन पर्थ्यो,
मनदेखि हो।
यतिको अब मनदेखि नै मन पर्थ्यो नि त। ल त्यही केटा सिद्धार्थ गुरुङ।
अनि अर्को के सोध्नु मान्छेहरू अब?
कस्तो क्वेसन सोधिदिन्छ यार उसले त।
मेरो फ्यामिलीको नमन पर्ने बानी के हो तिमीलाई?
तिम्रो फ्यामिलीको मन नपर्ने बानी मलाई के छ के छ के छ के छ के छ, सबै राम्रै छ।
नर्मली फ्यामिलीमा त्यो भइहाल्छ तलमाथि त कि त्यस्तो नपर्ने त केही छैन, तर एन्सरै दिनुपर्ने हो।
एन्सर चाहियो, एन्सर।
अब सपोर्टै गरिराख्नु भएको छ होइन, तर अलिकति छिटो रिजल्ट खोज्नुहुन्छ मेबी नेपाली प्यारेन्ट्सहरूमा प्रायः सबैमा हुन्छ होइन।
कस्तो सेभ हाने यार यो मान्छेले।
अलिकति जस्तो हामी सक्सेस हुनु खोज्दैछौँ भने रिजल्ट अलिकति छिटो खोज्नुहुन्छ कि जस्तो खालको फिल हुन्छ मलाई चाहिँ।
त्यो त सबैको प्यारेन्ट्सको त्यही नै हो। अब इन्स्टेन्ट क्या, इन्स्टेन्ट कफी जस्तो अहिले गरेपछि अहिले नै हुनुपर्ने भने जस्तो।
त्यो चाहिँ अलिक नराम्रो हो कि मम्मीले हेर्नु भने, अरू त सबै राम्रो छ।
तिमीले सुँगुरको मासु खान्छौ कि छैनौ?
मैले सुँगुरको मासु खाएको छु, खुवाउने यता हो फेरि।
ढाँट्थ्यौ कि भनेर भन्नु खोजेको मैले।
अँ ढाँट्दिनँ।
ल अब तिमी सोध, खाँदै पनि गर न।
मेरो पालो आइसक्यो।
पाँचवटा सोधेँ नि त मैले।
सबभन्दा मन नपर्ने मेरो के बानी हो तिमीलाई? तिमीलाई सबभन्दा मेरो मन नपर्ने बानी क्या?
तिम्रो सबभन्दा मनपर्ने बानी फुलेर बस्ने, परेर बस्दिन्छ होइन, यस्तो मुख बिगार्छ मेरै नै मुख बिग्रिन्छ क्या त्यहाँ। त्यो अहिले पनि मुख बिगारेरै बसिरहेको थियो।
अनि होइन, तिमीलाई लाइक एउटा छोरा मान्छेलाई त आफ्नो बुढीलाई सबैजनाले राम्रो भन्नुहोस् होइन, मतलब आफ्नो बुढीको नेगेटिभ पक्षहरू सुन्नु मन पर्दैन नि त। तर जबदेखि हामी सोसियल मिडियामा अगाडि छौँ होइन, अब थरी थरीको आलोचनाहरू आउँछ नि त, अनि त्यसमा चाहिँ तिमीलाई कस्तो फिल हुन्छ? लाइक
यस्तो फर्स्ट अफ अल त पहिल्यैदेखिको तिम्रो र मेरो रिलेसनसिपमा कहिले जेलसी भन्ने कुरा पनि थिएन।
जेलसी होइन क्या, Negative thoughts.
सुन न, म एक्सप्लेन गर्दैछु। First of all त जेलसी भन्ने कहिले कुरा पनि थिएन तिमीमा मबाट होइन। अनि अर्को भनेको न त तिमी म प्रति नेगेटिभ थियौ कुनै कुरा लिएर, न त म तिमीप्रति नेगेटिभ थिएँ। दुईजनाले एकअर्कालाई माया गर्थ्यौँ हामी धेरैदेखि धेरै नै है। अनि पछि अब बिचमा त सुरु सुरुमा त्यस्तो कमेन्टहरू देख्दा अथवा मान्छेहरूले त्यस्तो नराम्रो भन्दाखेरि मैले नराम्रो गरेँ, मैले नराम्रो लाग्यो होइन, नराम्रो लाग्यो।
ए अँ
तर पछि चाहिँ के हुन थाल्यो भने जति जे गरे पनि ऊ मेरै हो, मान्छेलाई जति भुक्दै गर्छ भन्दै गर्छ कराइहाल्छ, अब ऊ मेरो अँगालोमा भइहाल्छौ तिमी, मलाई त्यो बार लाग्छ, उनीहरूको मुख गलाउनु मात्रै हो त्यो।
अनि अर्को त्यो ट्रुथली एन्सर दिनु पऱ्यो ल, यो नअन्कनाइकन तिमीले के सोध्छ भनेर नसोच्ने है।
ओके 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 अँ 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 छ।
मेरो फ्यामिलीबाट कहिले पनि तिमीलाई मेरो खिलाफ भड्काएको छ कि छैन? छ है। अनि अरू के सोध्ने? तिमीसँग ल मानौँ 1 लाख रुपियाँ छ है, 1 लाख रुपियाँ छ, तिमी त्यो 1 लाख रुपियाँले अहिले लाइक तिम्रो दिमागमा चलिरहेको कुराहरू त्यो 1 लाख रुपियाँ लिएर तिमी के गर्छौ?
फर्स्ट अफ अल त्यो 1 लाख रुपियाँ हुने बित्तिकै 60,000 रुपियाँ सेभिङ हो, सिधै सेभिङ हो। 40,000 बुढाबुढी इन्जोय, सिधै हो। सक्यो? ल ल सोध।
अब एउटा कुरा, अब चाहिँ म तिमीलाई एकदम गाह्रो क्वेसन सोध्छु ल, हेरौँ तिमीले कतिको भन्छौ।
ओके।
ल, तिमीसँग 50,000 क्यास छ, मलाई पनि चाहिएको छ, मम्मीलाई पनि चाहिएको छ, तिमी कसलाई दिन्छौ?
मम्मीलाई। तिमीले म त सँगै हुन्छौँ नि त, पानी खाँदै साटल होला।
यही बानी मनपर्छ, यही बानी मनपर्छ। ल अब तिम्रो पालो।
अघि भर्खर तिमीले के सोधेको थियौ योभन्दा अगाडि?
कुन चाहिँ?
त्यो तिम्रो फ्यामिलीमा कुरा भड्कायो त्योभन्दा अगाडि के सोधेको थियौ?
म त बिर्सेँ। 1 लाख भयो भने के गर्छु?
ए होइन, तिमी चाहिँ के गर्छौ? मैले त्यही क्वेसन सोध्छु भनेर लागिरहेको थिएँ तिमीलाई।
म त 1 लाख भयो भने नि होइन, एउटा दामी क्यामेरा किन्नु मन लागेको छ, किनभने अलिकति टेम्परेचर हाई भइरहेछ नि त हाम्रो फोनको। अनि त्यही हो, युट्युबलाई नै खर्च गर्छु अहिले चाहिँ।
हामीलाई चाहिँ खर्च नगर्ने?
अह, अहिलेको यो 6 मन्थ या 7 मन्थ चाहिँ म युट्युबलाई दिन्छु, त्यो पैसा युट्युबलाई खर्च गर्छु।
अनि अर्को कुरा, तिम्रो युट्युबको अर्निङ कति भएको छ अहिलेसम्म?
जस्ट सेटिस्फाइङ छ।
अङ्कमा भन्नुपर्दा?
अङ्कमा नभन्नु मलाई, सेटिस्फाइङ छ, राम्रै छ।
नभन्ने। म के अरे इसारा गर्छु, त्योभन्दा धेर हो कि थोरो भन्नु ल है त। 500 धेर कि थोर?
धेर।
अझै धेर? 1000, 5000, 10,000, 20,000,
धेर। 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 धेर।
40,000,
धेर।
60,000,
धेर हो कति, तिमीले थोरै थोरै भनिरहेछौ नि त।
1 लाख।
धेर।
ओए ल नभनौँ नभनौँ, अब भयो ल ल त ल ल, अब आज यति नै सकाइदिउँ अब भिडियो।
राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रै छ। किन हाँसेको तिमी चाहिँ?
हाँस्नु मन लागेर म त भन्दैन होला भनेको भने यो मान्छेले।
मैले भने न त, मैले यति हुन्छ भनिनँ त, लाइक जस राम्रै हुन्छ।
त्यो त हो।
अझ मेहनत गर्दै जाने हो भनेदेखि बुढाबुढीसँगै बसेर होइन, नेपालमै होइन, एउटै कोठामा बाँध्दै जुत्दै मिल्दै होइन, जस लाइफ पर्छ, टाढा जानु परेन।
खर्च। ए एउटा सोध्नु छ, एक महिनामा तिमीले फेसबुकबाट कति कमायो? अब यो चाहिँ अङ्कमा भन,
फेसबुकबाट एकदमै थोरै हुन्छ गाइज, एकदमै थोरै हुन्छ है फेसबुकबाट चाहिँ।
कति कमायो अङ्कमा भनिदेऊ।
अझसम्म $100 पनि पुगेको छैन।
लगभग 50-60 डलर चाहिँ पुग्यो, पुगेको छैन एक महिनामा?
36 पुग्यो।
36। ठिक छ रहेछ।
तर एकदमै कम दिन्छ एकदमै। त्यो कतिजनाले मोनिटाइज पनि गरेर हेर्नुभएको छ होला होइन। अनि टिकटकले पनि एकदमै कम दिन्छ अरे। हाम्रो चाहिँ टिकटक चाहिँ मोनिटाइज छैन है।
नेपालबाट हुँदैन पनि त, झन् यो मेटाले चाहिँ दिएछ।
फेसबुक चाहिँ मोनिटाइज छ, तर यस्तो हुन्छ, के भन्छ, हाउस वाइफ हो, मेरोमा त धेरै गर्ल्सहरू हुनुहुन्छ नि त हेर्ने, अझ हाउस वाइफ हो अनि पकाउने बनाउने गर्नुहुन्छ भने चाहिँ अब मजा आउँछ नि त त्यो काममा त होइन। त्यो फुटेजहरू खिच्दै हाल्दै गर्नुहुन्छ भने चाहिँ जस तपाईँलाई पनि घरमा बसी बसी होइन, त्यो वेस्ट हो नि त, त्यो कामै होइन नि त होइन। त्यसरी भिडियो हाल्नुहुन्छ भने चाहिँ घरमै बसी बसी पनि आफ्नो पकेट खर्च चाहिँ निकाल्न सक्नुहुन्छ फेसबुकबाट अब चाहिँ।
महिनाको 15-20 हजार सकिन्छ, आरामले सकिन्छ।
मजाले सक्नुहुन्छ।
ल त गाइज भन्दै आज यति नै, भोलि फेरि आउने नै छ। आज हाम्रो डे 3 भयो, अब 2 दिन बाँकी छ। मलाई त टोइलेटमा पनि नुडल्सै निक्लिन लागेको छ, भइसकेको छ। यति भन्दै गाइज अब सेयर सपोर्ट गरिदिनु होला, कृपया click the bell icon and subscribe also.
भन्दै धेरै धेरै माया, बाई बाई।
Bye.